सो यहाँनिर हाम्रो एउटा कन्टेनर रहेको छ जहाँनिर चाहिँ एउटा ग्यास मलिक्युल्सहरू भरेको छ, तर हामीले चाहिँ एउटा मात्र ग्यास मलिक्युल्स छ भनेर यहाँनिर रिप्रेजेन्ट गरेको छौँ। र एक्सवाइजेड यो कोअर्डिनेट भइहाल्यो, युभिडब्ल्यू चाहिँ यो रेन्डम डाइरेक्सनमा मुभ भइरहेछ र यसको सबैको चाहिँ एउटै होस्, त्यो चाहिँ सी भ्यालोसिटी हो भनेर यहाँ हामीले देखाएको छौँ। सो अब ल्याङ्ग्वेज वाइज हामी जानुपर्दा चाहिँ कसरी जानुपर्छ भन्दा let a tube of length L contain n number of gas molecules, m be the mass of each molecules are moving randomly in all direction with velocity c. यो चाहिँ हाम्रो काइनेटिक थ्योरी नै लेखेको छौँ है, यहाँ काइनेटिक थ्योरीको एउटा पोस्टुलेट थियो नि, हो त्यही लेखेको छौँ। ग्यास मलिक्युल्सहरू चाहिँ रेन्डमली अल डाइरेक्सनमा मुभ गर्छ विथ डिफ्रेन्ट भ्यालोसिटी भनेर होइन, तर यहाँ भ्यालोसिटी सीमा गरेको छ। Let UVW be the XYZ component of speed respective of all random molecules. Then त्यसो भने चाहिँ के हुन्छ भन्दा C square equals to U square plus V square plus W square हुन्छ र हाम्रो इक्वेसन 1 लेट गर्नुपर्ने हुन्छ हामीले। अब मोमेन्टम निकाल्नुपर्ने हुन्छ यसपछि हामीले होइन। The momentum of molecules along X axis before striking the wall, भित्तामा ठोकिन अगाडिको मोमेन्टम कति थियो भन्दाखेरि एउटा ग्यास मलिक्युल्सको mass of molecules into velocity, initial velocity U, so MU भयो हाम्रो यहाँनिर। त्यसपछि the momentum along X axis after striking a wall, भित्तामा ठोकिसकेपछि कस्तो भन्दाखेरि चाहिँ माइनस एमयु भयो, किनकि डाइरेक्सन चेन्ज भयो, त्यसैले हाम्रो यहाँनिर यो माइनस सिम्बल आएको छ। सो कति चेन्ज भयो त टोटल मोमेन्टम भनेर हामीले यहाँ टोटल निकालेको छौँ होइन। चेन्ज इन मोमेन्टम कति आयो भन्दा चाहिँ 2 एमयु आयो। अब टाइम टेकन कति चाहिँ लाग्यो त टाइम भन्दै हामीले अब निकाल्नुपर्छ होइन। अब हाम्रो त्यो कन्टेनरको लेन्थ कति थियो, एल थियो नि त। सो बिफोर र आफ्टर गरेर कतिचोटि दुईचोटि भएको छ, अनि भ्यालोसिटी कति छ, यु भ्यालोसिटीले कुदेको छ, त्यसैले 2L अनि इनिसियल भ्यालोसिटी you भयो। अनि फोर्स भनेको change in momentum by time taken. अब हाम्रो चेन्ज इन मोमेन्टम अघि 2 एमयु आएकै छ, गरेपछि एमयु स्क्वायर बाई एल आयो होइन। सो प्रेसर चाहिँ कति एक्जर्टेड गर्यो भनेर अब हामीले निकालेको छौँ। Pressure exerted by their molecules, त्यसलाई पी लेट गरेको छौँ। प्रेसर भनेको फोर्स बाई एरिया भइहाल्यो, अनि फोर्स हाम्रो भनेको यो फोर्स अनि एरिया भनेको ए स्क्वायर, ए स्क्वायरलाई हामी एल स्क्वायर लेट गरेको छौँ यहाँनिर। सो यसलाई क्यालकुलेट एल क्युब भयो हाम्रो, एल र एल स्क्वायर मल्टिप्लाई भएपछि। अब यो त हाम्रो एउटा मलिक्युलले मात्र एक्जर्ट गरेको हाम्रो प्रेसर आयो, तर हामीले त यहाँनिर कतिवटा छ, इन्फाइनाइटवटा छ नि त। सो त्यसपछि हामीले यहाँनिर त्यो इन्फाइनाइटवटा निकाल्नको लागि यहाँ एउटा स्टेटमेन्ट लेखेको छौँ, if U one dash U two dot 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 युएनसम्म be the speed of first, second and n molecules respectively along X एक्सिसतिर, the total pressure exerted by this molecules X axis, X एक्सिसमा चाहिँ अब कति चाहिँ प्रेसर एक्जर्टेड भएको छ त यो मलिक्युल्सहरूले, एन नम्बर अफ मलिक्युल्सहरूले भनेर यहाँनिर लेखेको छौँ हामीले। अब हाम्रो प्रेसर कति थियो अगाडि एउटा मात्र मलिक्युलको P equals to M U square by L cube थियो नि त, तर अब त्यहाँ एन नम्बर अफ आएको छ, त्यसैले एन नम्बर अफ मलिक्युल आएपछि हाम्रो यहाँनिर U one square plus U two square plus dot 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 to UN स्क्वायरसम्म हाम्रो आयो। सो now यसपछि हामीले अब यसको मिन निकाल्नुपर्छ, यो यसको हामीले मिन निकाल्नुपर्छ। सो मिन निकालेको छौँ हामीले, मिन स्क्वायर इक्वल्स टु अब U bar square equals to हामीले यु वानदेखि युएनसम्मको हामीले स्क्वायर अब यसको मिन निकालेको छौँ। सो कतिवटा छ, एन नम्बर अफ मलिक्युल छ, त्यसैले N U square equals to U one square plus dot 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 यो भइहाल्यो, इक्वेसन 3 भयो। अब हाम्रो इक्वेसन 2 र 3लाई हामीले कम्बाइन गरेपछि हामीले यो यसको ठाउँमा चाहिँ हामीले यो भ्यालु राख्न सक्छौँ। सो हामीले यहाँनिर यसको ठाउँमा यो भ्यालु राखेको छौँ। त्यसपछि U bar square equals to V bar square equals to W bar square भइहाल्यो। त्यसपछि हामीले अब इक्वेसन 1लाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ होइन। So C equals to U bar square plus V bar square plus W bar square भयो। अनि यो हाम्रो तिनटै भनेको इक्वल छ भनेर हामीले यहाँ माथि भनेको छौँ। त्यस कारणले अब हामीले यहाँ के हुन्छ भने C bar square equals to U bar square, तिनटै you bar square भयो। त्यसले गर्दाखेरि अब यहाँनिर 1/3 सी बार स्क्वायर भयो। हामीले इक्वेसन 4 र 5लाई कम्बाइन गरेर हामीले यो यु बारको ठाउँमा 1/3 सी बार स्क्वायरको भ्यालु हालेको छौँ। यसपछि अर्को स्टेपमा हामीले के गरेको छौँ भने 1/3 क्यापिटल एम बाई भी अनि सी बार स्क्वायर भयो। अब यो एम कहाँबाट आयो भने चाहिँ यहाँ हामीले लेखेको छौँ where capital M equals to NM is total number of all molecules, यो चाहिँ टोटल नम्बर अफ मलिक्युल्स हो भनेर। P equals to 1/3 density C bar square, this the expression for pressure exerted by gas molecules. त्यसपछि हाम्रो यो 5 मार्क्सको डेरिभेसन चाहिँ सल्भ हुन्छ। सो आजलाई यति नै।